आज उहाँको व्यवहार मैले चिनेको डाक्टर मुकुल ढकाल रहेको छैन। त्यो कुरा मैले मेरो अब चाहिँ हामीले स्नेह पनि गरेको, सम्मान पनि गर्ने होइन, पदको हिसाबले, उमेरको हिसाबले एउटा चाहिँ जुन आत्मीय सम्बन्ध हाम्रो छँदैछ, त्यो स्नेहलाई पनि उहाँले आज लत्याउनु भएको छ सामूहिक। सभापतिजीले चाहिँ होइन, यसलाई विधिपूर्वकै लगाउँ, अनुशासन आयोग मार्फतै गरौँ। अब यो बाहिर चाहिँ सबैले रवि लामिछानेलाई गाली गर्ने, सबै दोष रविको भन्ने चाहिँ जुन भाष्य बनाइएको छ त्यो सही होइन। त्यसैले यो तपाईँहरूलाई मैले यति मेरो आफ्नै क्रेडिबिलिटी चाहिँ लाइनमा राखेर यति भन्दैछु कि आयो पार्टीभित्रको अनुशासन आयोगले पनि हेरिरहेको छ, केही विषयहरू विचाराधीन पनि छन् र अब बस्ने सत्रमा चाहिँ हामीले अनुशासन आयोगको पनि दृष्टिकोण सुनेर चाहिँ अगाडि जाने भनिएको छ। तमाम दबाव हुँदाहुँदै पनि कारवाही गर्न पर्छ। यो अराजकता चाहिँ दण्डित नहुने हो भने यसले पार्टीमा एउटा खराब नजिर, एउटा खराब संस्कारको बिजारोपण गर्छ भनेर अरू बाँकी लगभग सबै नियर युनानिमिटी भन्छौँ नि हामीले, लगभग सर्वसम्मत ढङ्गले चाहिँ साथीहरूले आवाज उठाइराख्नु भएको छ। तर त्यो प्रस्ताव उहाँले पढ्न नमानेपछि त्यो पछिको प्रस्ताव पनि ल पढ्न दिउँ भनेर भनेको, अब किन पढ्न पर्यो, सबै मिडियामा आइसकेको छ भनेर अरू साथीहरूले सभापतिको आग्रहलाई मान्नु भएन। केन्द्रीय सदस्य हो, प्रतिवेदनै चाहिँ महामन्त्रीलाई पढ्न दिएन अरे भनेर महामन्त्रीजीले, सहमहामन्त्रीजीले पढिराख्नु भएको छ 1.5 घन्टा लगाएर, पहिलोपटक हामी सुन्दैछौँ। तर बजारमा प्रतिवेदन भनेर आयो, त्यो सही होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको छोटो इतिहास छ, जम्मा भर्खरै हामीले दोस्रो वार्षिकोत्सव मनायौँ होइन, तर सायद यसको इतिहासमा दुई तीनवटा सभापतिले राख्नुभएका प्रस्तावहरू आज हाउसले अस्वीकृत गर्यो। सभापति तपाईँहरूले बाहिर रवि लामिछानेले जे भने पनि चल्छ यो रासोपामा भन्नुभयो, उहाँले राख्नुभएका दुई तीनवटा प्रस्तावहरू फुल हाउसले लगभग अस्वीकृत गरेको अवस्था। महामन्त्रीजीको समीक्षाको प्रतिवेदन आइसकेपछि उहाँले सभापतिजीलाई मात्र बुझाउनु भएको छ। आज पनि पहिलोपटक उपसभापति लगायत अन्य पदाधिकारीहरू हामीले पनि पहिलोपटक कविन्द्र बुर्लाकोटीजीले वाचन गर्नुभएकै प्रति सुनेको हो होइन। इलाम उपनिर्वाचन पछि नै माग पनि भइराखेको थियो, तर बिचमा सचिवालयको बैठकले के निर्णय गर्यो भने महामन्त्रीजीलाई एकचोटि सबै ठाउँ घुमाएर उहाँको एउटा अब्जेक्टिभ वस्तुगत समीक्षा आउँछ, त्यसलाई आधार मानेर होइन एउटा वर्किङ पेपर प्राज्ञिक सर्कलहरूमा पनि के हुन्छ भने रवि लामिछानेले जे भने पनि चल्छ यो रासोपामा भन्नुभयो, उहाँले राख्नुभएका दुई तीनवटा प्रस्तावहरू फुल हाउसले लगभग अस्वीकृत गरेको अवस्था पनि छ। अराजकता चाहिँ दण्डित नहुने हो भने यसले पार्टीमा एउटा खराब नजिर, एउटा खराब संस्कारको बिजारोपण गर्छ भनेर छपाचुल्ल भइसकेपछि इन्सल्ट भयो भन्ने हिसाबले यति अस्वाभाविक, असहज र अप्राकृतिक भयो कि यसको के अनुशासन लाग्दैन? श्रिक्क अरू साधारण सदस्यले के गर्दा अनुशासनको डन्डा चल्ने, महामन्त्रीको चाहिँ यस्तो असहज र अस्वाभाविक व्यवहारलाई दण्डित हुनु पर्दैन। यो अरू लामिछानेलाई गाली गर्ने, सबै दोष रविको भन्ने चाहिँ जुन भाष्य बनाइएको छ त्यो सही होइन। बाँकी 52-55 जनाको निर्णय म मान्दिनँ, मैले भनेअनुसारै हुनुपर्छ, यो नै हुनुपर्छ भन्नु चाहिँ त्यो लोकतान्त्रिक हो कि? अब यहाँ आएर तपाईँहरूलाई भनिएका कपोल कल्पित कुराहरू यस्तो लागेको थियो, मैले फलानुले यस्तो सुनेको थिएँ, पल्लो घरको सुन्तलीले यसो भनेको थिएँ भन्नेतिर जान्छ होइन। बाहिर प्रतिवेदनै चाहिँ महामन्त्रीलाई पढ्न दिएन अरे भने महामन्त्रीजीले, सहमहामन्त्रीजीले पढिराख्नु भएको छ 1.5 घन्टा लगाएर, पहिलोपटक हामी सुन्दैछौँ। तर बजारमा प्रतिवेदन भनेर आयो, त्यो सही होइन। रवि लामिछाने हाम्रो सभापतिले ल त्यो प्रस्ताव भनिएको जुन प्रतिवेदन त होइन, समीक्षाको प्रतिवेदन त उहाँले पढ्नुभयो, हामीले सबैले कति 11:30 खाना खानुभन्दा अगाडिसम्म सुन्यौँ, उहाँले पढ्न नमानेपछि त्यो पछिको प्रस्ताव पनि ल पढ्न दिउँ भनेर भनेको, अब किन पढ्न पर्यो, सबै मिडियामा आइसकेको छ भनेर अरू साथीहरूले सभापतिको आग्रह र पद्धति होइन, बैठकहरूको सञ्चालन गर्ने विधि जुन सर्वमान्य सिद्धान्तमा टेकेर होइन, सर्वस्वीकृत मेथड्सहरूमा टेकेर चाहिँ हामीले गर्छौँ, त्यो त्यसै अनुरूप आजको मिटिङ चलेको छ। तपाईँलाई सदस्यहरू बस्न पाउनु भएको थिएन, यी पेपरमा त्यसलाई टेकेर अनि बहस सुरु हुन्छ क्या, नभए सबैले एनेक्डोटल हुन्छ, मैले यस्तो लागेको थियो, मैले फलानुले यस्तो सुनेको थिएँ, पल्लो घरको सुन्तलीले यसो भनेको थिएँ भन्नेतिर जान्छ होइन। त्यसैले हामीले चाहिँ राम्रोसित यसलाई विधिवत वैज्ञानिक ढङ्गले नै बहसको उठान यो आयो। सभापतिले चाहिँ उहाँलाई के वचन दिनुभएको थियो भने म यसलाई सार्वजनिकरण गर्छु, उहाँले मलाई न्याय गर्नुहोस्, यो सार्वजनिकरण गर्नुहोस् भन्नुभएको थियो, तर दुनियाँलाई इस्यु गर्नुभन्दा पहिला आफ्नै केन्द्रीय सदस्यहरूले पनि सुन्नुपर्छ भनेर त्यसरी आयो। आज राष्ट्रिय सहायता पनि छ। सुरुमा उहाँले पहिलो प्रस्ताव राख्नुभयो, उहाँ महामन्त्रीजीले यसलाई लाइभ गरौँ भन्नुभएको थियो, यसको हाउसले एक किसिमको रेबेल गर्यो र उहाँ केही साथीहरूको राय सुनौँ भनेर प्रतिनिधिमूलक ढङ्गले राय पनि सुनियो। उहाँलाई के लाग्यो भने त्यो त्यति प्रतिनिधिमूलक नभएपछि फुल हाउसकै ल भोटिङै गरौँ भन्दाखेरि 100% केन्द्रीय सदस्यहरूले, केन्द्रीय सदस्य भनेर त हाम्रो पार्टीको सर्वोच्च निकाय हो नि, सो लोकतान्त्रिक विधिबाटै यो संवेदनशील छ होइन, पार्टीका रणनीतिक कुराहरू होलान्, अन्तमा सार्वजनिकरण गर्नेमा वचनबद्ध भइसक्नु भएको छ, त्यो फेरि पार्टी तपाईँहरूले रिजेक्ट गर्न पाउनुहुन्न भनेर उहाँले हामीलाई आग्रह पनि गर्नुभएको थियो। त्यसैले यसरी चाहिँ हाउसले नै यसलाई लाइभ गर्न हुन्न, पहिला हामी कुरा त सुनौँ भनेर भएपछि त्यो प्रस्ताव अस्वीकृत स्वाभाविक लोकतान्त्रिक ढङ्गले ग्रहण गर्नु भएन। यो चाहिँ मैले बोल्न पाउने अधिकारको चाहिँ मिचियो भनेर उहाँले साङ्केतिक विरोध स्वरूप उहाँ मौन रहनुभयो, जुन तपाईँहरूले देख्नुभयो। अब लाइभ गर्ने अधिकार इत्यादि हाउस केन्द्रीय समितिको सर्वसम्मत निर्णय, मत विभाजित पनि भएको छैन, अहिलेको बिन्दुमा यो उपयुक्त छैन भनेकोलाई उहाँले सहज रूपले लिनु भएन। अहिले नपढेपछि पछि उहाँको प्रस्ताव भन्नुभयो, त्यो प्रस्ताव पढ्न नदिएको होइन, पहिला त मूल समीक्षा प्रतिवेदनै पढ्नु पऱ्यो नि, अनि त्यो प्रस्ताव चाहिँ अलि अन्ततिर सायद एक घन्टा जति अगाडि चाहिँ रवि लामिछाने हाम्रो सभापतिले ल त्यो प्रस्ताव भनिएको जुन प्रतिवेदन त होइन, समीक्षाको प्रतिवेदन त उहाँले पढ्नुभयो, हामीले सबैले कति 11:30 खाना खानुभन्दा अगाडिसम्म सुन्यौँ, सान्दर्भिक भयो। उहाँले राख्नुभएको प्रस्तावको प्रति मिडियामा छपाचुल्ल भइसकेपछि यो त केन्द्रीय समितिको पनि अवमूल्यन हो नि त, इन्सल्ट भयो भन्ने हिसाबले उहाँले सभापतिको अर्को प्रस्ताव पनि मानिएको छैन। र अहिले देशैभरिबाट र यहीँ केन्द्रीय समितिमा पनि यो आजको व्यवहार यति अस्वाभाविक, असहज र अप्राकृतिक भयो कि यसको के अनुशासन लाग्दैन? यहाँ खिस्रिक्क अरू साधारण सदस्यले के गर्दा अनुशासनको डन्डा चल्ने, महामन्त्रीको चाहिँ यस्तो असहज र अस्वाभाविक व्यवहारलाई दण्डित हुनु पर्दैन भनेर आवाज उठाइराख्दा पनि सभापतिजीले केही विषयहरू निर्वाचन हाम्रो पार्टी र उहाँले राख्नुभएका प्रस्तावहरू पनि केन्द्रीय समितिका सदस्यहरूले मागिराखेका छैनन्। तर यसलाई हामीले त्यो बाहिरको जुन भाष्य छ अलोकतान्त्रिक, बोल्न दिएन भन्ने, त्यो चाहिँ सरासर गलत माने होइन। त्यसैले अलि अस्वाभाविक खालको रूपमा जुन प्रस्तुति भएको छ, धेरै केन्द्रीय सदस्यहरूले त आशंका पनि गर्नुभएको छ यस्तो यो डिग्री अफ एबनर्मालिटीको कारण के हो भन्नेमा पनि केही उहरू छ, तर त्यतातिर हामी अब जानु परेन। अब बकाइदा होइन, यो चाहिँ केन्द्रीय समिति भन्दा सर्वोच्च निकाय त छैन नि हाम्रो पार्टीमा, अनि बाँकी 52-55 जनाको निर्णय म मान्दिनँ, मैले भनेअनुसारै हुनुपर्छ यो नै।